मोलामलाई करोडौँ 10 करोड बुद्धको आशीर्वादले युक्त छ भनेर बताएको छ। ज्ञानको बुद्धहरू है, एउटा ऐतिहासिक बुद्ध र अर्को चाहिँ ज्ञानको बुद्ध। र ज्ञानको बुद्ध चाहिँ करोडौँ करोडौँ बुद्ध हुन्छ, त्यो ज्ञानको चक्षुले मात्रै दर्शन हुन्छ। त्यस्ता ज्ञानको बुद्धहरू 10 करोड बुद्धले समर्थन जनाएर एउटा प्रणिधान रचिएको छ। प्रणिधान भनेको संक्षिप्त सामान्य भाषामा भन्नुपर्दाखेरि आशिका, आशीर्वाद, अत्यन्तै अधिष्ठानले युक्त भएको आशीर्वाद यसरी रचिएको छ। व्यक्ति यो संसारको दुर्गति, दुःख, पीडा, समस्याबाट उन्मुक्ति पाइन्छ भनेर बताएको छ। र त्यसलाई दोहोऱ्याएर वाचन गर्यो भने त्यसको पुण्य कति हो कति हो अब त्यो भनेर साध्य छैन, हामीले लेखाजोखा गर्न सक्दैनौँ। अब त्यसरी नै अर्को त्यो पाठ सँगसँगै अर्को हामीले दोस्रोमा मैत्री प्रणिधान भन्ने हामीले वाचन गऱ्यौँ। हामीले सकभर प्रत्येक दिन नटुटोस् भनेर हामीले यो कोसिस गरिराखेका छौँ, किनकि यो सागा धावाको पावन अवसरमा, सागा धावा भनेको अब कतिपयलाई फेरि कन्फ्युज हुनसक्छ, सागा धावा भनेको वैशाख महिना भनेर बताएको हो, तथापि अहिले जेठ महिना सुरु भयो है, हुन चाहिँ तिथिले गर्दाखेरि यस्तो हुन पुगेको हो। र यो सागा धावा महत्त्वपूर्ण हुनुको कारण चाहिँ यो सागा धावा महिनामा सप्तमी सातौँ तिथिमा भगवान बुद्धको जन्म र पूर्णिमाको दिनमा चाहिँ हुन्छ, जुन बेला चाहिँ अरू केही पनि नगरेर मात्रै पुण्य आर्जन गर्ने काममा लागिन्छ है। हामी बौद्धहरू मात्रै नभएर है, हामी सबै चाहिँ भगवान बुद्ध जन्मेको देशको हामी नागरिकहरू होइन, सबैले यो पावन अवसरलाई उपयोग गर्न सक्यो भने अपार पुण्यहरू कमाउन लाभ गर्न सकिने रहेछ। भगवान बुद्धले त्यसैले नै यो महिनामा यो पूर्णिमामा ज्ञान प्राप्त गर्नुभएको हो है। उहाँले ज्ञान पाउनुभयो, त्यो बोधि ज्ञान पाउनुभयो। त्यसैले यो मौकामा चाहिँ यी प्रणिधानहरू पाठहरू वाचन गर्न सके र निकै धेरै नै लाभदायक हुन पुग्छ। स्व र पर भन्छ, स्व भनेको आफूहरूलाई, पर भनेको अरूहरूलाई है। आफू र अरूहरू दुईटा जोडिएको हुन्छन् भगवान बुद्धको शिक्षामा। अब अरू शिक्षाहरू थाहा छैन, भगवान बुद्धको शिक्षा चाहिँ स्व र पर भन्छ, स्वहित र परहित। स्वहित भनेको आफ्नो पनि हित हुने अनि प्लस अरूको पनि हित गर्ने। जुन मनसायका साथ उहाँले ज्ञान बोधि ज्ञान प्राप्त गर्नुभयो, त्यसको फलस्वरूप आज लाखौँ करोडौँ व्यक्तिहरूको हित भएको छ होइन। त्यो भगवान बुद्धको परहितको कारणले भएको हो। त्यसलाई करुणा भनिन्छ, दया माया करुणा भनिन्छ। सायद यो बिरलै हामी सुन्न पाउँछौँ, तथापि यी शब्दहरू त हामीले प्रयोग गरिराखेकै हुन्छन्, तर वास्तविक करुणा के हो र बुद्धले जस्तो करुणा जगाए कि जगाएन र उहाँको हामीले अनुसरण गरे कि गरेनौँ भन्ने कुराहरू चाहिँ एकदमै विचारणीय छ। हामीले मौखिकले करुणा करुणा दया माया भने पनि वास्तवमा भित्रैबाट हामीले दया माया करुणाहरू जगाउन सकिरहेका छैनौँ। त्यसैले तपाईँ हामी बुद्ध बन्न सकिरहेका छैनौँ। अब त हामी पनि त बुद्ध बन्नु पर्यो होइन र? यहीँ नेपालमा भगवान बुद्ध जन्मेर एउटा सानो आगोको झिल्का चाहिँ, आगोको झिल्का सानो हुन्छ तर पारिवारिक भयानक डढेलो जान्छ। देश विदेश संसार सारा संसारमा भगवान बुद्धको धर्म व्यापक रूपमा फैलिरहेका छन्। किन भन्दा यो शान्तिको मार्ग रहेछ, यहाँ कुनै कपटी खोट रहन्छ, कथा अथवा रचिएको होइन रहेछ, यो सत्य तथ्य वास्तविक वृत्तमा आधारित रहेछ यो भनेर परीक्षण गरे सबैले है। भगवान बुद्धले भन्नुभएको छ, मेरो धर्म चुपचाप आँखा चिम्लेर मान्न जरुरी छैन, यो मेरो धर्म मान्न आवश्यक जरुरी छैन, पहिला बुझेर मान्नु, पहिला बुझ्नु होइन, पहिला तपाईँहरूले परीक्षण गर्नु, तपाईँलाई काम लाग्छ कि लाग्दैन। कस्तो व्यक्तिले काम लाग्छ भन्दा जो जन्मेर मर्दैछ, जो जन्मिन्छ, बिरामी हुन्छ, बुढो हुन्छ, मृत्यु हुन्छ, ती व्यक्ति ती प्राणीहरूको लागि मैले ज्ञान बोध गरेको छु र अरू अरू कुराहरू वाहियात अथवा व्यर्थैको कुराहरू छैन, विभिन्न कथा कहानी पनि होइन यो।
प्रत्यक्षदर्शी भन्छन्, दार्शनिक होइन, प्रत्यक्षदर्शी। कसरी दुःखबाट मुक्त हुन्छ भन्ने बारेमा उहाँले ठुलो कष्ट, मेहनत, तपस्या गरेर जुन ज्ञान प्राप्त गर्नुभयो, ती ज्ञान चाहिँ तपाईँ हामीलाई उहाँले पस्किनु भएको हो। यद्यपि हामीले त्यो ज्ञानलाई पनि अपनाउन सकिरहेको छैन है, त्यसको फाइदा लिन सकिरहेको छैन। भगवान बुद्ध जन्मेको देश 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 भन्दै हामी उब्रिन्छौँ है, त्यसको बारेमा निकै चाहिँ तपाईँ हामीले बयान गर्छौँ, तर पालन गर्न सकेका छैन। त्यो ज्ञानलाई हामीले अभ्यासमा उतार्न सकेको छैन भनिन्छ। र यी कुराहरूको सन्देश प्रवाह गर्नको निमित्त हामीले यो अहिले भगवान बुद्धको त्रिपिटक वाचन गर्दै हो। यो हाम्रो छैटौँ पटक हामीले त्रिपिटक वाचन गर्दछौँ। त्रिपिटक भनेको भगवान बुद्धको समग्र 45 वर्षसम्म उहाँले के के बताउनु भयो भन्ने कुराहरू चाहिँ नि 84,000 भन्दा बढ्ता धर्म स्कन्द भन्छ। स्कन्द भनेको थुप्रो भगवान बुद्धले बताउनु भएको, देशना गर्नुभएको। के को लागि देशना गर्नुभएको भन्दाखेरि हामीसँग भएको राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड लगायत त्यसलाई क्लेश भन्छ। पञ्चविष, पञ्चक्लेशलाई निर्मूल पार्नको निम्ति मात्रै है, निर्मूल पार्नको निम्ति, कञ्चन निष्पाप निष्कलङ्क पार्नको निम्ति र अन्ततः बुद्ध बन्नको निम्ति उहाँले ती धर्महरू आफू बुद्ध भइसके पश्चात उहाँले देशना गर्नुभएको हो। त्यो सबै लिपिबद्ध गरेर चाहिँ राख्दाखेरि यो 108 ठेलीहरू भयो होइन। त्यसलाई त्रिपिटक भन्छ, सूत्र पिटक, अभिधर्म पिटक, त्यस्तै गरी विनय पिटक, यस्ता यस्ता पिटक छ। पिटक भन्ने थुप्रो थुप्रो भन्या हो। त्यो पिटक, त्रिपिटक जहाँ वाचन हुन्छ त्यहाँ सम्भवतः भगवान बुद्ध उपस्थित भएको सोसरा हुन्छ भनेको छ। भगवान बुद्ध उपस्थित हुनु भएर उहाँले त्यो ज्ञान धर्म देशन गर्नुभयो, फेरि पुनर्शान्तिको धर्म देशन गर्नुभयो भन्ने सोसराको अर्थ लाग्छ। त्यस्तो कल्याणकारीको हैन काम हुन्छ। त्यसैले हामी यो चाहिँ नि हरेक वर्ष वर्षमा देशना गर्दै आइरहेका छौँ। र अन्तिममा बताउँदै थिएँ मैले अघि कि यो प्रणिधानको कुराहरू, यो प्रणिधान भनेको चाहिँ यो आशिका हो। आशिका भने भगवान बुद्धको आशिका हो है। त्यसै आशिकाहरू थुप्रै छ है। बुद्ध बन्नको लागि बोधि प्रणिधान चित्त, बोधि प्रास्थान चित्त, बोधि परिणाम चित्त भन्ने चित्तहरू उत्पादन गर्नुपर्ने हुन्छ। तर यो प्रणिधानहरू चाहिँ बोधि प्रणिधान परिणाम चित्त अन्तर्गत पर्दछ है। त्यस्तो पावरफुल, त्यस्तो शक्तिशाली चाहिँ महत्त्वपूर्ण प्रणिधान हामीले अहिले गरेका छौँ होइन। अब यो हाम्रो लामा भाषा, पुरोहित भाषा, पुरोहित भाषा भयो भने यो हामीले बुझेन। अब लाए त गजब लाग्यो, लाएले चाहिँ नि लाए सुनेर हामीलाई आँसु आयो, बडो गजब छ। यो भित्रको चाहिँ मिनिङ बुझ्न पाए कति है मजा आउँछ अथवा कति महत्त्वपूर्ण होला भन्ने जिज्ञासा अवश्य पनि हुन्छ। अब त्यसको लागि चाहिँ अलिकति हामीले सुन्नुपर्ने पनि हुन्छ र अहिले हाम्रो नेपालीमा पनि आइरहेको छ है यो यस्तो अनुवाद ट्रान्सलेट भएको किताबहरू। यस्तो यस्तो प्रणिधान, सुखपति प्रणिधान होइन, अब सम्बन्धपत्र प्रणिधान, अब बुझ्नुहुन्न अब यो के हो सम्बन्धपत्र सुखपति भन्नेहरू होइन। यो चाहिँ जहाँ वाचन हुन्छ त्यहाँ चाहिँ करोडौँ प्राणीको हित हुन्छ भनेको छ है। दुःख, बिमारी, रोग, वर्षा, ग्रह, अनिकाल, महामारी, युद्ध, लडाइँ, सङ्घर्ष, अनिष्ट सबै दूर भएर जान्छ, सबै दूर भएर जान्छ है। त्यसैले गर्दाखेरि यो वाचन चाहिँ हामीले अटुट रूपमा है कमसेकम 15 दिनसम्म हामी यहाँ रहन सक्यौँ भने हामी प्रत्येक दिन यो नटुटाइकन यो गर्ने हामीले प्रण गरेका छौँ है। र अघि पछि गर्न पाइन्छ पाइँदैन भन्ने कुरो थाहा हुन्न। भगवान् बुद्धले बार बार आज्ञा गर्नुभएको छ। त्यो महत्त्वपूर्ण उहाँको के छ भन्दाखेरि भोलि गर्छ पर्सि गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ उधारो कुरा हो है। भोलिको दिन अगाडि आउँछ कि तपाईँको अर्को पुनर्जन्म अगाडि आउँछ भन्ने कुरा थाहा छैन रहेछ भन्नुभएको छ। अब भोलिको दिन अगाडि आउँछ कि अर्को जन्म रे क्या, अहिले नै एकछिनमै तपाईँ हामी मृत्यु भएर एउटा कुनै किरा फाट्यान कुनैमा जन्म ग्रहण गर्न सक्दछ भनेको, भोलिको दिन त्यो चाहिँ अगाडि आउन पनि सक्छ भनेर उहाँले बताउनु भएको। त्यसैले भोलिको दिनको भन्दा आजको दिनको कुरा गर्नुपर्छ, आजको दिनलाई सफलता पार्नुपर्छ भन्नुभयो। भोलिको दिन कहिले पनि आउँदैन, त्यो भोलि पनि आजै भन्छौँ कि हामीहरू, होइन? त्यसैले आजको दिनलाई अत्याधिक सफलता पार्न सक्नुपर्छ, आजको दिनमै पुण्य कमाउन सक्नुपर्छ, आजको दिनमै खुसी हुन सक्नुपर्छ, ह्याप्पिनेस हुन सक्नुपर्छ। आजको दिनमै सबैभन्दा अमूल्य रत्न भनेको बोधि अर्थात् बुद्धत्व हो। त्यो बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त वीर्य कोसिस भन्छ है, आजै गर्नुपर्छ, भोलि होइन भनेर भगवान बुद्धले बताउनु भएको छ। त्यसै अनुसारले हामीले अब अघि पछि धर्म कर्म कुशल पुण्य कर्म भनेको चाहिँ यतिखेर त छँदैछ, यो त विशेष पावन अवसर भयो, र अघि पछि पनि गर्नुपर्छ भन्छ। हरेक दिन है, जबसम्म होस रहन्छ र हामीसँग अधिकार रहन्छ र हामीसँग अर्को कुरा चाहिँ इन्द्रियहरू सकल हुन्छ, सपाङ्ग हुन्छ। अहिले तपाईँ हाम्रो इन्द्रियहरू सपाङ्गमा छ, कुनै पनि कमी छैन है, कुनैमा पनि केही पनि हामीमा कमी छैन, हामी गरिब पनि छैन। सबै हुँदा हुँदै तपाईँ हामीले त्यो गरिब अभावको महसुस गरिराखेका छौँ, दुखी आत्मा, त्यसलाई नि दुखी आत्मा भनेको थियो, त्यही दुखी आत्मा भन्छ नि, सबै भएर पनि गरिब भएर दरिद्रको महसुस गरेर बसिराखेको है। यहाँ आँखा नदेख्ने मान्छेहरूको पीडा कति होला होइन, सास फेर्न नसक्नेहरूको पीडा त्यो भेन्टिलेटरमा कति समस्या होला, अक्सिजन नपाएर कति छटपटिरहेको होला होइन, कति मान्छे हिँड्न नसकिरहेको अवस्थामा होला। त्यो सबै हिसाब गर्दाखेरि तपाईँ हामी अहिले एकदम सपाङ्ग कञ्चन स्वच्छ सबै छ क्या, पूर्ण छ क्या। त्यसैले हामीहरू रोगी पनि छैन क्या खास। अहिले रोगी भनेको हस्पिटलको बेडतिर सुतेर बसिरहेको हुन्छ नि रोगी भने, बोल्नै नसक्ने, हिँड्नै नसक्ने, होसै नहुने, बेहोस, त्यस्तो प्रकारको हुन्छ नि, त्यो पनि छैन है। खानै नपाउने गरिब पनि छैन फेरि, बस्ने ठाउँ नै नहुने त्यो पनि छैन फेरि। सबै छ, सबै छ, तैपनि हाम्रो यो निधार कुम्लिरहेको छ क्या, किनभने पुगेको छैन रे, भने जस्तो भएन रे है। विभिन्न बहाना के कमाउन नसक्नेदेखि लिएर कति बहाना कति बहाना कथा कथाहरू जोडेर आफैले आफैलाई दुखी बनायो। त्यसैले सबै कथा मात्रै हो क्या, त्यो कथा मात्रै हो। त्यसैले अहिले भएको चिजलाई उपभोग गर्नु। भगवान बुद्धको पालामा एउटा कथा छ, रोचक कथा सुन्नु भएको होला। एकजना एकदमै गरिब मान्छे पनि आयो, उहाँ त्यहाँ त क्यु हुन्थ्यो, त्यहाँ त रोगी मान्छे पनि उपचार गर्न जान्थे, कहिले पनि रोग निको नभएर अब कसरी उपाय, के उपाय अपनाउने होला, उहाँ भगवान्ले त उपाय बताउनुहुन्छ होला भनेर त्यहाँ सबै आशा अपेक्षा साथ सबै लाइन हुन्थ्यो। अब पालो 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 गर्दा एकजना गरिबको पालो आयो। त्यो गरिबको बेलामा पालो आयो, अब उसले भन्यो मसँग केही छैन, साह्रै लास्टै गरिब भयो भगवान्, अब मैले चढाउनलाई केही नभएपछि म जतिको दरिद्रता, म जतिको अलक्षिण होइन, हजुरको सामु यहाँ आउनु पनि योग्य व्यक्ति होइन, योग्य व्यक्ति त होइन, तैपनि बल्ल तल्ल अनि चाहिँ भगवान् बुद्धले बताउनु भएको है, तिमीसँग सबै भएर पनि गरिब भएको हो, तिमी कदापि गरिब छैन क्या। सर्वप्रथम तिमीले मुस्कान दिन सक्छौ होइन, अरूलाई मुस्कान दिन सक्छौ, त्यो दान भयो। त्यसको बदलामा उसले हजारौँ फिर्ता गरिदिन्छ तपाईँलाई। अब है, हजारौँ फिर्ता तपाईँले के दिनुपर्ने, के सेवा गर्नुपर्ने, ऊ त तत्पर भए, तत्परतामुख भए त उठिहाल्छ होइन, तुरुन्तै यसलाई सहयोग गर्नुपर्ने, कति राम्रो मान्छे हेर्नुहोस् त। त्यसपछि तपाईँले अब दुई हात होइन सहयोग गर्न सकिन्छ, सघाउन सकिन्छ। पैसा चाहिन्छ, पैसा सहयोग गर्नुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ भन्ने होइन। तपाईँले जे सकिन्छ कि एउटा सिनको भाँचेर भए पनि उसलाई सहयोग गर्न सकिन्छ इत्यादि। एवं रीतिले चाहिँ भगवान् बुद्धले सम्झाएपछि त्यो गरिब व्यक्ति बाहिर निस्किँदै एकदम ह्याप्पिनेस खुसी भएर, हेर्नुहोस् अघि कस्तो दुखी भएर है त्यहाँभित्र पसेका मान्छे अब एकदमै खुसी भएर उसले भन्यो अब म कहिले पनि गरिब महसुस गरेको छैन, म त धनी पो रहेछु भनेर उसले जिन्दगीमा कहिले पनि गरिब र अभावको महसुस गरेन भन्छ है। जो व्यक्तिले गरिब अभाव दिन दुखीको महसुस गर्दैन नि, त्यो कहिले पनि दुखी हुँदैन भन्छ। त्यस्तो सिद्धान्त छ नि, कहिले पनि गरिब हुँदैन, कहिले पनि गरिब हुँदैन। गरिब हामीले मनले बनायो, मनले बनायो। त्यसैले गर्दाखेरि मनलाई पहिला प्रिपेयर गर्नु पर्यो, तयारी गर्नु पर्यो, होइन, बदल्नु पर्यो। योभन्दा अगाडि बदल्नु पर्यो। रोग पनि त्यस्तै है, कहिले पनि रोग निको नहुने निको नहुने भन्छ नि, त्यो मन नबदलेर त्यसो भए रोग छ भने त पहिल्यै हामी त मरिसक्यौँ। क्यान्सर जस्तो डरलाग्दो रोगले है सताएको भन्दा यतिखेरसम्म हामी कहाँ बच्छौँ होइन। त्यो मनको रोग पनि हुनसक्छ। त्यसैले म रोगी होइन भनेर हामीले यो भित्रैबाट त्यो भावना ल्याएर बदल्न सक्यो भने रोगहरू पनि निको हुन्छ अरे। हेर्नुहोस् है, धेरै हदसम्म 90% निको हुन्छ भन्छ है रोग। यो भगवान् बुद्धले त पहिले 2500 वर्ष अगाडि नै बताइसक्नु भएको छ। अहिले विज्ञानले पनि है यही कुराहरू पुष्टि गरिसक्यो। त्यसैले गर्दा त्यो हुने मान्छेहरू सबै खुसी भएर ह्याप्पिनेस भएर फर्किन्थे। हो त्यस्तो हुन्छ है। गरिबलाई, दुखीलाई, पीडालाई, समस्यालाई पाल्नुभन्दा आजैबाट त्यो भारी है अहिले नै हामीले बिसाएर अहिले नै त्यसलाई हामीले त्याग्न सक्छौँ। त्यसैले गर्दा यस्तो कुराहरू मनमा राख्नु हुँदैन भनेर भगवान् बुद्धले सिकाउनु भएको थियो। अब यिनै कुराहरू सन्देशहरू चाहिँ प्रवाह गर्नको निमित्त हामीले यस्तो प्रोग्रामहरू, कार्यक्रमहरू है बेला बेलामा अथवा कम्तीमा पनि वर्षको एकचोटि गर्ने गर्छौँ। अहिले यो पावन अवसरमा छौँ। यो पावन अवसरमा बसिरहँदा यसलाई साँच्चीकै फलदायक बनाउनको निमित्त कमसेकम हामीले परिवर्तन चाहिँ हुन सक्नुपर्छ है। रिसलाई कम गर्न सक्नुपर्छ होइन र। अब त बदल्नु पऱ्यो नि त। पहिलो जस्तो रिस मात्रै उठ्ने, पहिलो जस्तो झगडा मात्रै गर्ने, पहिलो जस्तो डाहा मात्रै गर्ने, ईर्ष्या मात्रै गर्ने हुँदैन। अब त्यो भगवान् बुद्धको नाम जपेर मात्रै पुग्दैन कि अब चाहिँ होइन, त्यो कम गर्नु पर्यो। अब यहाँ अघि नै हामीले वाचन गरिसक्यो। अरूले धर्म गरेको सुन्दा तपाईँ खुसी मात्र भयो भने पनि त्यसलाई डाहा गर्नु त कता कता है, तपाईँ खुसी हुनुपर्दछ। खुसी भयो भने उसले जति पुण्य पाइन्छ नि त्यो पुण्य तपाईँले पनि पाउनुहुन्छ, तपाईँ पनि त्यो पुण्यको भागीदार हुन्छ। त्यसैले अरूले कुशल कर्म गर्यो भने खुसी जनाउनुपर्छ, समर्थन जनाउनुपर्छ भन्छ। त्यो चाहिँ सित्तैमा पाउने पुण्य, पैसा तिर्नु नपर्ने क्या, पैसा नतिरिकन मेहनत केही नगरिकन पुण्य कमाउने एउटा विधि छ। त्यो के हो? अरूले कुशल कर्म, पुण्य कर्म, दान, शील इत्यादि पुण्यको कार्य गरेको छ, त्यो कर्म गरेको छ भने त्यसलाई समर्थन जनाउने, अनुमोदन गर्ने, ओहो मैले गर्नुपर्ने काम उसले गर्यो है, अनि स्वाटै बराबर भाग लगेर जान्छ। यस्ता यस्ता विभिन्न विधिहरू छ। हामी त यस्तो विधिहरू पद्धतिहरू थाहा नपाएर जहिले पनि डहाई डाहा गरेर जल्यौँ होइन र। धर्मको नाममा, तेरो धर्म मेरो धर्म भन्ने नाममा किन नहोस् है, जातको नाममा, अनुहारको नाममा, विभिन्न नाममा चाहिँ हामी चाहिँ जल्यो, डाहा एकले अर्कालाई डाहा गर्दा डहाई डाहामा जलेर तपाईँ हामी खाक भयो भन्छ। अब त्यो पनि कम गर्नु पर्यो। मनमा आउँछ, जबसम्म बुद्ध बन्दैन तबसम्म मनमा आउँछ यस्ता कुराहरू, तर तुरुन्तै थाहा पाउनु, थाहा पाउने, थाहा पाउने। भगवान् बुद्धले सिकाउनु भएको सबैभन्दा महत्त्वपूर्ण पपुलर शब्द छ, त्यो चाहिँ के हो? थाहा पाइराख्नु। तपाईँको मनमा जे पनि आउन सक्छ, जतिखेर पनि जसले पनि त्यो आउन बाध्य बनाउँछ है, तर थाहा पाउनु। थाहा पायो भने त्यो बस्न दिँदैन, तपाईँले दिनुहुन्न। अब यो रिसलाई हटाउनुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। रिस आउँछ है, राग पनि आउँछ, द्वेष पनि आउँछ, ईर्ष्या आउँछ, घमण्ड आउँछ, अघि भने जस्तो डाहा आउँछ, तर थाहा पाउनु। थाहा पायो मलाई सताउन आएछ भनेर यति थाहा पायो भने त्यो गयो, त्यो चाहिँ मर्यो अब। अनि भयो नि त, अनि कमाल यता। त्यो बनाउनको निमित्त भगवान् बुद्धले अब यत्रो यो संसारमा है धर्म प्रचार प्रसार गर्नुभयो र हामीले अलिकति पनि गर्न सकिरहेका छैनौँ। तपाईँ हामी कोसिसमा छौँ, अहिले कोसिसमा छौँ है, तर कोसिस र प्रयत्न जारी राख्यो भने निश्चय पनि हामीले ती कुरालाई प्राप्त गर्न चाहिँ सक्छौँ फेरि है। बिस्तारै भगवान् बुद्धले पनि अघि गर्नुपर्छ, एकैचोटि सक्दैन थियो, बिस्तारै प्र्याक्टिस गर्नु, प्र्याक्टिस अभ्यास गर्दै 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 अगाडि बढ्नुहोस्। अनि म पनि प्र्याक्टिस गर्दै गर्दै बुद्ध बनेको हो। जब बुद्ध हुन्छ त्यहाँ निर्मलता हुन्छ, स्वच्छ हुन्छ, निष्पाप हुन्छ, होइन, पवित्र हुन्छ। त्यहाँ न मेरा तेरा भन्ने भन्दा ऊ भगवान् स्वयम्भूको त्यो स्तूपामा, माथि टुप्पामा हेर्नुहोस्, दुई आँखा छ होइन, त्यो भित्र एउटा वान अक्षर जस्तो देखिने, त्यो भनेको सबै एक भन्नुभएको त्यसको अर्थ है। बुद्धको नजरमा सबै एक हुन्छ, न धनी गरिब उच्च नीच सज्जन दुर्जन होइन, राम्रा नराम्रा जात लैङ्गिक इत्यादि बेकार हो। त्यो बोकेर चाहिँ धर्म हुन्न भनेर भगवान्ले त्यो सर्वप्रथम तोडिदिनु भएको रहेछ है। सबै तोडेर एक रहेछ है, सबै एक, सबै जाति एउटै हुन्छ, सबैको रगत रातै हुन्छ, काटेपछि रगत आउँछ भन्ने सिद्धान्त सबैभन्दा सुरुमा भगवान् बुद्धले चाहिँ सिकाउनु भएको रहेछ है। त्यो विश्वमा मन पर्यो हो, तपाईँ हामी सबैलाई चाहिएको कुरा है, सही कुरा, सही शिक्षा उहाँले दिनुभयो। आजको दिनमा सबैले उहाँको धर्मलाई अनुसरण गरे। ओहो, यो त व्यवहारिक धर्म रहेछ, यो त मानवताको धर्म रहेछ, यो त अहिलेको अहिले भर्खरै परिवर्तन हुने र सबै समस्याको समाधान हुने खालको धर्म रहेछ। प्रकृतिसँग सम्बन्धित, प्रकृतिलाई निहालेको भन्छ या त्यो प्रकृतिलाई, प्रकृतिको घटनाक्रम छ नि, घटनाक्रमसँग सम्बन्धित हुनु पर्यो कि त्यो शिक्षा होइन, घटनाक्रम हो। त्यो घटनाक्रम भन्दा बाहेकको कथा रचेर कथा कहानीले दुःख शान्त हुँदैन भन्नुभएको। त्यसै यहाँ जे छ त्यो कुरा चाहिँ उहाँले सिकाउनु भयो। यहाँ के छ त भन्दा दुःख छ, दुःख निवारण, दुःख सत्यको बारेमा बयान गर्नुभयो, त्यसको समाधान छ है, त्यसको बारेमा उहाँले शिक्षा दिनुभयो। दोस्रोमा समुदाय सत्य भन्छ, समुदाय भने दुःखको कारण रहेछ, दुःख त दुःख छ तर त्यसको अगाडि चाहिँ कारण रहेछ है, बिना कारणको केही पनि चाहिँ नआउने रहेछ भनेर त्यो कारणलाई उहाँले मान्नुभयो। राग द्वेष मोह ईर्ष्या क्लेश भन्छ, त्यो क्लेश तृष्णाहरू चाहिँ कारण हो भनेर अनि उहाँले कारणको पत्ता लगाउनु भयो। अनि त्यो कारणलाई पनि नाश गर्न यो विधि अपनाउनु पनि त्यो शिक्षा पनि दिनुभयो। यो कारणलाई नाश गर्ने एउटा मार्ग छ, त्यो आर्य अष्टाङ्गिक मार्ग होइन, भगवान् बुद्धले देशन गर्नुभयो। आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग जस्तो मार्गहरू उहाँले देशन गर्नुभयो। यो मार्गमा हिँड्नुहोस् त, यो मार्गमा लागेपछि चाहिँ त्यो दुःखको कारण नाश हुन्छ, त्यो पनि राम्रोसँग देशन गर्नुभयो। तेस्रोमा, चौथोमा गएर अनि परम शान्त निर्वाण पनि छ, निर्वाण निरोध सत्य भन्छ। सबै दुःखहरू रोकेर परम शान्त आनन्द है प्राप्त हुने एउटा परम सुख, परम आनन्द, धेरै नामहरू छ है, धेरै नामहरू छ। अब त्यो परम आनन्द भनौँ अहिले, त्यो परम आनन्द पनि छ, त्यो प्राप्त हुनु अनि सबै दुःख पीडाबाट मुक्त हुनु भनेर चाहिँ चार आर्य सत्यको बारेमा चाहिँ भगवान् बुद्धले देशन गर्नुभयो। त्यो प्रकृति सम्बन्ध थिए, यहाँ भएको घटनासँग सम्बन्धित थिए, कुनै कथा थिएन, त्यो कुनै रचिएको मनोमान ढङ्गले अन्दाजले बताएको जस्तो थिएन। त्यस्तो कोठामा बसेर एउटा कुनै किताब रचेर पनि त प्रवचन दिन सकिन्छ नि, मक्ख बनाएर तपाईँको दुःख शान्त हुन्छ या हुन्छ के हुन्छ भनेर भन्न सक्छ, तर त्यस्तो थिएन है। त्यसैले उहाँ चाहिँ दार्शनिक होइन, प्रत्यक्षदर्शी हो भगवान् बुद्ध है, प्रत्यक्षदर्शी हो, मौलिक हो, पारम्परिक होइन भन्छ, मौलिक। त्यसैले गर्दा हामीहरूले यस्तो कुराहरूलाई मनमा राखिराख्नुपर्छ होइन। यसो गऱ्यो भने शान्ति अवश्य पनि हुन्छ। यतिखेर त अझ एउटा शिक्षा छ, त्यो एउटा शिक्षा के हो भने मात्रै भगवान् बुद्धलाई सम्झ्यो भने पनि यो मौकामा, यो सागादावामा भगवान बुद्धलाई दिनमा एक दुई पटक, तीन पटक, चार पटक, पाँच पटक नभए एक पटक सम्झ्यो भने पनि परम शान्ति हुन्छ भन्छ, बुद्धको दर्शन हुन्छ भन्छ है। हो, त्यसैले त्यो स्मरण गर्नको खातिर तब हामीले यो कामहरू, यस्तो पूजाहरू गरिराखेका छौँ होइन। भन्दै अब हामीले अन्तिम अलिकति तर्सी मङ्गल वाचन गर्दै हाम्रो आजको कार्यक्रम विसर्जन हुन्छ।